राजा आउने डरले थर्कमान हुनेहरू जेलको निम्ति तयारी नै गरिसके होलान्। माओवादीको नाम भजाएर खाने, आफूलाई माओवादी भन्ने, कम्युनिस्ट भन्नेहरूका कुरा म गर्न चाहन्न। विदेशी तत्त्वहरूको इसारामा चलेका लठेतहरूको नेतृत्व छ यहाँनिर। यस यी दुईटा धारभित्र अर्को कुनै बिचको चाहिँ दोग्ला धार हुन सक्दैन। पार्लियामेन्टमा पुगेपछि उप प्रधानमन्त्री खानेहरू पनि यहाँ छन्, उनीहरू पनि राजाकै नाममा कारोबार गर्नेछन्। यी चाहिँ नै धमिलो पानीमा माछा मार्ने भनेका यिनै हुन्। शक्ति प्रदर्शन गर्ने काम उनीहरूको होइन, गलत काम हो त्यो।
तर भयो।
त्यो गलत कामले उनीलाई नै डुबाउँछ। अहिले यिनीहरूले गर्ने शक्ति प्रदर्शन त्यस्तै हो कि नेपाली जनताको विरुद्धमा शक्ति प्रदर्शन गर्ने। राजा र गणतन्त्रवादीको बिचमा नेपाली जनताले राजालाई पूर्ण रूपमा समर्थन गरेका छ। सत्तामा बसेर शक्ति प्रदर्शन हुन गुन्डागर्दी हो र सत्तामा बस्न नालायक तत्त्व हुन् भन्ने कुरा म प्रश्न गर्न चाहन्छु। चाट पल्टिने अवस्थामा भएको नेपाललाई जोगाइदेऊ सरकार, जोगाइदेऊ, राजा नै आएर जोगाइदेऊ भनेर राजाकै नेतृत्वमा नेपालमा परिवर्तन आउँछ जनताको पक्षमा भन्ने मलाई विश्वास छ।
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि अग्रज राजनीतिज्ञ, नेपाली वाम आन्दोलनका एक अग्रज व्यक्तित्व देवराज अधिकारी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद बाबु, तपाईँलाई तपाईँको स्टुडियोमा बोलाउनु भएको छ, भेट भयो।
देशभक्त राष्ट्रवादीहरू एकजुट भएर देशको निकास खोज्ने बेला भयो भन्ने एकाथरी मानिसहरूको कुरा छ। अर्का थरी मानिसहरूको कुरा छ यो पञ्चहरूको ठेक्कापट्टा हो, हामी फेरि दोहोरिनुपर्छ, निरङ्कुश किसिमको राजतन्त्र भन्ने अर्को प्रवृत्ति पनि बजारमा चर्चामा छ। राजावादीहरूले गणतन्त्रवादीलाई, गणतन्त्रवादीले राजावादीलाई शक्ति देखाउनु पर्ने नेपालको राजनीति त्यो कुइनेटोमा आइपुगेको छ। यसबेला कम्युनिस्टहरू र क्रान्तिकारीहरू के सोचिरहेका छन्, यो बारे के भन्छन् कम्युनिस्टहरू भनेर कम्युनिस्टसँगै कुरा गर्न सक्ने स्थिति पनि रहेन। अहिलेका नयाँ कम्युनिस्टहरूसँग कुरा गर्न सक्ने स्थिति पनि रहेन, तपाईँले बुझिहाल्नुभयो।
हजुर,
त्यसकारण एउटा परिपक्व पुरानो कम्युनिस्ट वामपन्थी नेता खोजेको मैले, त्यसकारण तपाईँलाई बोलाएको। यो दृश्यलाई तपाईँ कसरी निहाल्दै हुनुहुन्छ? मुलुक राजनीतिक रूपमा कता जाँदैछ देवराजजी, बताइदिनुहोस्।
यो अहिले लामो समयपछि यो देशका राजा देशका विभिन्न कुना कन्दरामा भ्रमण गरेको हामीले देखिरहेछौँ र हरेक ठाउँमा जाँदाखेरि चाहे पूर्व होस् चाहे पश्चिम हो, राजा चाहियो राजा चाहियो भन्दै लाखौँ लाख मान्छेहरूले राजालाई चाहिँ आह्वान गरेको देखिँदैछ। ती मान्छेहरू चाहे मन्दिरमा राजा सवारी भएको होस्, चाहे यज्ञस्थलमा सवारी भएको होस्, चाहे धर्मशालामा सवारी भएको होस्, ती मान्छेहरू पछि लागेर हिँडेको देख्दा मलाई के लाग्छ भने यी कुनै मान्छेलाई पनि कसैले पनि 5 रुपियाँ दिएर वा गाडीमा चढाएर वा भोज खाना बोलाएर भेला गरेका मान्छे होइनन्, स्वस्फूर्त आएका मान्छे भन्ने कुरा प्रष्ट छ। र ती शुद्ध नेपाली नागरिक हुन्। ती विभिन्न राजनीतिक दलभित्रका पनि हुन सक्छन्, तर विभिन्न राजनीतिक दललाई भोट दिने खालका पनि हुन सक्छन्, तर ती सबै राजभक्त र नेपालमा राज संस्था चाहिन्छ, राजै चाहिन्छ भन्ने खालको ठुलो लहर अहिले देखा परेको छ। यस्तो बेलामा ए राजा पो आइहाल्छन् कि, राजा आयो भने त हामीलाई त सखाप बनाउँछन्। अझ भन्नुहोस्, वामदेव गौतम भन्ने एकजना अहिले हुनुहुन्छ, यो अहिलेको गणतन्त्रवादी मान्छे, उहाँले के भन्नुभयो भने अब नेपालमा राजा आउँदै आउँदैनन्, आयो भने हामी जेलमा जान्छौँ, राजाले राज्य गर्छन् भन्न उनले भन्दा मलाई कस्तो लाग्यो भने कठै भएर यिनले हामीलाई जेल राजाले लान्छन् है, लान्छन्, राजाले लान्छन्, हामी त अपराधी हो नि भन्ने कुरा उनले स्वीकार गरेको मैले अनुभव गरेँ। उहाँहरूले स्वीकार गरिसक्नुभयो। वामदेवजी खटपट भएर उहाँले भनि नै हाल्नुभयो राजा आयो भने हामी जेल जान्छौँ भनेपछि अब राजा आउने डरले थर्कमान हुनेहरू जेलको निम्ति तयारी नै गरिसके होलान् भन्दाखेरि गणतन्त्रवादीहरूको एउटा अलग्गै एउटा समूह छ, त्यो राजालाई आउन दिनुहुन्न भन्ने पक्षमा छ। राजा आइदिए हुन्थ्यो भन्ने पक्षमा नेपाली जनताको एउटा ठुलो जमात छ, राजालाई आउन दिन्नु भनेर बस्नेहरू गणतन्त्रवादीहरू छन्। अब यस्तो अवस्थामा तपाईँले अहिले उठाएको प्रश्न, यही बिचमा धमिलो पानीमा माछा मार्न सकिहालिन्छ भनेर केही पूर्व पञ्चहरू पनि, हाम्रो पनि त छ नि, हामीलाई पनि दौरा सुरुवाल पहिले सिलाएका दौरा सुरुवाल फाटेका छैनन्, हामी त उनी राजाका प्यारा भनेका, हामीलाई विश्वास नगरेर राजाले कसलाई विश्वास गर्छन् त भनेर राम्रा लुगा लाएर दारी सारी काटेर चिटिक्क परेर पञ्चायतमा धेरै बेर काम गरेर बसेका, पञ्चायतलाई डुबाएका, राजालाई अप्ठ्यारोमा पारेर असहयोग गरेर आफू मात्रै फुत्रुक्क निक्लिने पञ्चका नाममा पञ्चायतका नाममा दोहन गरेर बसेकाहरू पनि कता फाट्ट फुट्ट निक्लिनेछन्। अर्कोतिर पञ्चायतका नाममा पार्टी सार्टी खोलेर राजाको नामबाट भोट चाहिँ तान्ने, राजा चाहिन्छ राजा चाहिन्छ भनेर भन्ने, अनि भोट राजाका नामबाट भोट दिने, अनि पार्लियामेन्टमा पुगेपछि उप प्रधानमन्त्री खानेहरू पनि यहाँ छन्, उनीहरू पनि राजाकै नाममा कारोबार गर्नेछन्। यी चाहिँ नै धमिलो पानीमा माछा मार्ने भनेका यिनै हुन्। यिनीहरू के भन्छन् भने यो बिचमा विभिन्न जिल्लामा राजाको सवारी हुँदा मान्छे भेला गरे पनि हामीले नै हो, अस्ति पोखराबाट राजा काठमाडौँ सवारी हुँदाखेरि एयरपोर्टदेखि निर्मल निवाससम्म भएको भिड पनि हामीले नै ल्याइदिएको हो भनेर हुन सक्नेसम्म आफ्नो बढाइ गरेर हिँड्न काम उनीहरू गरिरहेका छन्। तर नेपाली जनताले त्यस कुरालाई पत्याएका छैनन्। नेपाली जनता दुईटा कुरा मात्रै बुझ्छन्, एक साइडमा गणतन्त्रवादी छन्, एक साइडमा राजा छन्। राजा र गणतन्त्रवादीको बिचमा नेपाली जनताले राजालाई पूर्ण रूपमा समर्थन गरेका छन्। राजासँग दर्शन गर्ने र राजाले नेपाली जनतासँग भेट गर्ने एउटा संजोगको रूपमा अस्ति एयरपोर्टदेखि निर्मल निवाससम्मको भिड देखियो र त्यो भिड चाहिँ विभिन्न गाउँ गाउँमा देखिँदै थियो। यस्तो अवस्थामा हामीले के सोच्नुपर्छ भने यी बिचमा दुवाली थापेर धमिलो पानीमा माछा मार्न खोज्नेहरूबाट अहिले योबाट पनि फेरि खतरै छ। राजा र जनताको बिचमा हुने एउटा संवाद, राजा र जनताको बिचमा भएर एउटा राष्ट्रवादीहरूको शक्ति बलियो पार्नुपर्छ भन्ने सोचमा जो नेपाली जनता देखिएका छन् तिनीहरूलाई आफ्नो आफ्नो किताब बनाएर आफ्नो आफ्नो झोलामा हालेर आफ्नो आफ्नो चाहिने दोकानमा मान्छे ल्याएर यी यतिजना मेरा, यी यतिजना मेरा, यी यतिजना मेरा भन्दै थानगन्ती गनेर व्यापार गर्न खोज्नेहरूबाट राजाले पनि सतर्क रहनुपर्छ र यी देशवासी, देशभक्त, राष्ट्रवादी जनताले पनि त्यस्ता मुखुन्डोधारीहरूसँग सतर्क रहनुपर्छ भन्ने मेरो तपाईँलाई अनुरोध छ। तपाईँ मार्फत यो कुरा सम्पूर्ण ठाउँमा पुर्याइदिनुहोस्, राजामा पनि पुर्याइदिनुहोस्, ती मुखुन्डोधारीलाई पनि भनिदिनुहोस् तिमीहरूको मुखुन्डो एक दिन उत्रिन्छ हुन्छ, तिमीहरूको शक्ति के हो भन्ने कुरा देखा परेको छ, तिम्रो अहिले फुचुक्क कहाँबाट निक्ल्यो, कसले तिमीलाई निकालिदियो?
तपाईँले यसो
हिजो त पञ्चायतमा तिमीहरू नै थियो रोजाइ गरेर बस्ने, आखिर पञ्चायत कसरी डुब्यो त? हिजो तिमीहरू नै थियो राजाका वरिपरि, किन राजालाई चाहिँ अहिले यसो तीर्थयात्रातिर जानुपर्ने अवस्थामा कसले पुर्यायो? नेपाली जनताले हो र? तिमीहरू त हो नि दौरा सुरुवाल लाएर राजाका वरिपरि उभिनेहरूले। त्यहाँदेखि यस्ताबाट राजाले सतर्क रहनुपर्छ, होसियार रहनुपर्छ र मैले राजालाई यसो गर्छु र त्यसो गर्छु भनेर बकमपुसे कुरा गर्ने गफाडियारका कुरा पनि राजाले पत्याउनु हुँदैन। नेपाली जनताको विश्वास गर्नुपर्छ राजाले भन्ने मेरो आह्वान, मेरो अनुरोध तपाईँको टेलिभिजन मार्फत राजा कहाँमा र जनता कहाँ पुर्याइदिनुहोस्।
अब यो सञ्चार माध्यममा तपाईँले विषय राखेपछि पुग्ने कुरा अवश्यम्भावी छ, तर यो शक्ति नार्ने कुरा जो आयो नि,
हजुर,
यो कस्तो खालको राजनीतिक परिस्थिति हो र यसको गन्तव्य के हो? शक्ति नार्ने जुन एकले अर्कालाई शक्ति देखाउनु पर्ने र सडकमै नारिनु पर्ने जो स्थिति आयो,
राजाले शक्ति देखाउन खोजेका छैन। राजाले के भनेका छन् भने मैले पहिले त सिंहासन, राजमुकुट, राजदण्ड नेपाल सरकारलाई जिम्मा लगाएकै छु, तिमीहरू नै शासन गर, जनतालाई खुसी पार, जनताको सेवा गर, मुलुकको रक्षा गर, मलाई मन्जुर छ। देशका जनताले खुसी भयो भने, मुलुकको संरक्षण हुन सक्यो भने, सार्वभौमसत्ताको रक्षा हुन सक्यो भने, देशको रक्षा हुन सक्ने भयो भने मलाई केही आपत्ति छैन। मलाई देशवासीले पाएको सुख छ, म हाँसेर बस्छु, देशभित्रै बस्छु, राजाले भनेको थियो। त्यो कुरा राजाले आजसम्म पनि भनेकै छ। राजाले मलाई सिंहासन चाहियो, मलाई तुरुन्तै अहिले राजगद्दी चाहियो भनेर राजाले भनेकै छैन। राजाले आन्दोलन पनि गर्छु भनेको छैन। राजाले त यो देशभरि भएका 3 करोड जति छन्, जुनसुकै पार्टीमा लागेका हुन् वा नलागेका हुन्, सबै मेरा प्रजा हुन्, ती सबैले मिलेर अब देशको समस्या समाधान गर्नुपर्छ, सबैले मिलेर गर्नुपर्छ भन्ने राजाको भनाइ हुनाले राजाले कुनै प्रकारको शक्ति प्रदर्शन गर्न खोजेकै छैन। र यतातिर गणतन्त्रवादी जो सत्तामा छन्, उनीहरू त सत्तामा छन् नि। सत्तामा भएपछि उनीहरूको हातमा सेना छ, उनीहरूको हातमा पुलिस छ, उनीहरूको हातमा राष्ट्र ब्याङ्क छ, उनीहरूको हातमा सिँगै प्रशासन र प्रमुख सचिवदेखि लिएर पिउन छ उनीहरूको हातमा छ र उनीहरूको हातमा मुलुकको संविधान पनि छ। यसरी भएपछि उनीहरूले यसलाई कार्यान्वयन गर्नुपर्ने, संविधान र कानुन नियमलाई कार्यान्वयन गर्नुपर्ने। कार्यान्वयन गर्न उनीहरूका निम्ति सबै खालका चाहिने तत्त्वहरू छँदैछन्, सेना, पुलिस, प्रशासन सबै छ। त्यसलाई प्रयोग गरेर जनताको पक्षमा र शान्ति सुरक्षाको पक्षमा काम गर्नुपर्नेमा यिनीहरू पनि शक्ति प्रदर्शन गर्नुपर्छ भनेर ओर्लिन खोज्दैछन्। यिनीहरू प्रतिकारका निम्ति प्रतिकार जुलुसहरू गर्नुपर्छ, प्रतिकारका निम्ति सङ्गठन गर्नुपर्छ भन्दैछन्। कसको विरोधमा? सत्तामा त उनीहरू पुगिसकेका छन् नि। उनीहरू त जनताको सेवा गर्ने, देशको पक्षमा काम गर्ने काम पो उनीहरूको त, शक्ति प्रदर्शन गर्ने काम उनीहरूको होइन।
तर भयो।
गलत काम हो त्यो। त्यो गलत कामले उनीहरूलाई नै डुबाउँछ। उनीहरू त हातमा शक्ति प्रदर्शन किन गर्ने भने सत्तामा भएकालाई फालेर आफू सत्तामा जान शक्ति प्रदर्शन गर्नुपर्ने हो। शक्ति प्रदर्शनको आवश्यकता त्यहाँनिर पर्छ। सत्तामा भएकासँग असन्तुष्ट भएपछि त्यसलाई सत्ताबाट गिराउनुको निम्ति, हटाउनु निम्ति तल विपक्षीले शक्ति प्रदर्शन गर्ने हो। तर सत्तामा भएकाले नै शक्ति प्रदर्शन किन गर्नुपर्ने, यो हाँस उठ्दो विषय छ। उनीहरू त मुलुकको दैनिकी जीवन बिताउनु पर्ने, जनताको सेवा गर्नुपर्ने, मुलुकको शान्ति सुरक्षा कायम गर्नुपर्ने, नियम कानुन अनुसार संविधान अनुसार मुलुकलाई परिचालन गर्नुपर्ने ठाउँमा शक्ति प्रदर्शन गर्छ। शक्ति प्रदर्शन कसको विरोधमा?
जसरी हिजो माओवादीहरूले जनयुद्ध गऱ्यौँ, हामीले जनयुद्ध गऱ्यौँ भन्छन्, म प्रश्न गर्छु अझै पनि, जनयुद्ध कसको विरोधमा थियो? त्यो नेपाली जनताको विरोधमा कि कसको विरोधमा? उनले कसलाई हराएर कहाँबाट जिते तिनीहरूले? त्यस कारण अहिले यिनीहरूले गर्ने शक्ति प्रदर्शन त्यस्तै हो कि नेपाली जनताको विरोधमा शक्ति प्रदर्शन गर्ने। राजा ज्ञानेन्द्र पनि नेपाली जनतै हुन् नि, जनताको नाताले देशव्यापी घुम्न पाइन्छ नि, उनले घुम्न पाउने उनको घुमाई उहाँले यसरी चाहिँ देशका कुना कप्चरामा जाने, जनताको बिचमा जाँदा संविधान विपरीत काम भयो भने, संविधानलाई उल्लङ्घन गरियो भने, कानुन विपरीत काम भयो भने सक्छ नि, कानुनीको हातमा छ, अदालत उनीहरूको हातमा छ, पक्रेर गिरफ्तार गर्न मिल्ने हो कि कानुनी कारबाही गर्न मिल्ने हो कि त्यो गरे हुन्छ नि, उनीहरूको हातमा सत्ता छ नि। शक्ति प्रदर्शन गर्नु भनेको त्यो बेवकुफी काम हो, फटाई काम हो, त्यो गलत काम हो। सत्तामा बसेर गुन्डागर्दी गर्नु भनेको यही हो। सत्तामा बसेर शक्ति प्रदर्शन गर्नु गुन्डागर्दी हो। मण्डलले यिनीहरू भन्थे पहिले पञ्चायतकालमा, अहिले आएर लठेत लगाएर चाहिँ जनतालाई त्राइमाम बनाउन खोज्नेहरू यी अराजनीतिक र सत्तामा बस्न नालायक तत्त्व हुन् भन्ने कुरा म प्रश्न गर्न चाहन्छु।
तपाईँले यसो भन्दै गर्दा नि अब हजारौँ लाखौँ मान्छेहरूलाई राजा आउँछन् भन्ने विश्वास छ, त्यसकारण राजा आऊ देश बचाऊ भनेर सडकमा आएका छन्।
भनिरहेछन्, हो आएका छन्,
लाखौँ मान्छेहरूलाई राजा आउने बाटै छैन, राजा आउन सम्भव छैन र आउनु हुँदैन भन्ने लागेको छ। त्यही भएर गणतन्त्र जिन्दाबाद, केपी बा I love you, comrade Prachanda जिन्दाबाद भनेर हिँडेका छन् मान्छेहरू। यी हिँड्ने मान्छेहरूका विश्वासमाथि प्रश्न गर्नु मलाई आवश्यक छैन, जरुरी छैन।
छैन,
किन राजा आउँछ भन्ने कसैलाई विश्वास छ भने आउँदैन किन भनिदिनु पर्यो?
त्यसमा हिँडिरहेछन्। किनभने
गणतन्त्र जारी रहन्छ, यी नेताहरूबाटै समृद्धि आउँछ भन्ने विश्वास लाग्नेहरूलाई आउँदैन किन भनिदिनु पर्यो? त्यो भन्नु जरुरी छैन। तर जरुरी के भयो भने सम्भावना के हो त, यी मान्छेहरूको विश्वासको सम्भावना के हो भन्ने कुरा चाहिँ पर्गेल्नु आवश्यक छ जस्तो लाग्छ मलाई। बताइदिनुहोस्
संसारमा परिवर्तन दुई प्रकारले हुन्छ। या समझदारी राउन्ड टेबल कन्फरेन्स गरेर सल्लाह गरेर समझदारी बनाएर एकअर्कामा बसेर यसरी जाउँ हामी भनेर पनि परिवर्तन हुन्छ। अर्को चाहिँ जनताले आफै चाह्यो भने यस्ता संविधानका खेसरा कागजहरू च्यात्तै हिँड्छन् संविधानमा। राणा शासन समाप्त गर्दा राणासँग कहाँ सल्लाह गरेर गरिया हो र, त्यहाँ पनि त पटका पड्काएर यताउति गरेर 7 सालमा राणा खेद्ने काम भयो। अब 46 सालमा पनि यस्तै उस्तै कहाँ देशी विदेशीहरूलाई भेला गरेर ल्याएर हार हु गरेर राजालाई तर्साउने काम भयो। तर राजाले के सोची बक्स्यो भने नेपाली जनतासँगै म सरेन्डर गर्छु, बरु म विदेशीसँग गर्दिनँ, नेपालको सार्वभौम सत्ता नेपालभित्र राख्छु म, नेपालको समस्या विदेशतिर म फाल्दिनँ, नेपाली जनतासँगै बसिरह सार्वभौम सत्ता भनेर राजाले 46 सालमा पनि नेपाली जनतासँगै बसेर निर्णय लिए। 63 सालमा पनि राजा ज्ञानेन्द्रले म नेपाली जनतासँगै बसेर सल्लाह गर्छु, उनीहरूको राय अनुसारै काम गर्छु, जे जे गर्नुपर्छ उहाँहरूकै सल्लाहबाट गर्छु भनेर जनताले चाह्यो भने हुन्छ भनेर गरिदिनु भयो। त्यो कुनै नियम कानुन अनुसार भएको कुरै छैन। अब यति वर्ष भइसक्यो, जनतालाई त देश र सुविधा चाहियो, आफ्नो देश चाहियो अनि आफ्नो सुरक्षा र सुविधा चाहियो। त्यो देशको जिम्मा लिएकाहरू र शान्ति सुरक्षा र सुविधाको जिम्मा लिएकाहरूबाट त्यो काम पुरा नभएपछि त्यो उनीहरूले गर्न नसकेको आज यति वर्ष भइसक्यो, 30-35 वर्ष भइसक्दा पनि जनतालाई राहत प्राप्त नहुने, मुलुकको अवस्था झन् दिन प्रतिदिन गिरेर जाने, भएका उद्योग धन्दा बन्द भएर जाने, देशका युवकहरू विदेशमा पलायन भएर जानुपर्ने, मुलुकको अर्थतन्त्र दिन प्रतिदिन चौपट भएर जाने, आर्थिक अवस्था गिरेर जाने, ऋण टाउकामा ऋण थपिएर जाने, यो सब कुरा त राजा पनि एउटा नेपाली नागरिक भएर उसले पनि हेर्न मिल्दैन। र राजा भएर एउटा जिम्मेवारी थियो उहाँसँग, उहाँले भन्नुभएको थियो यो राजदण्ड र श्रीपेच अनन्तकालसम्म राखिदिनु सुरक्षित साथ, कुनै बेला पनि चाहिन्छ, देशको निम्ति कुनै बेला आवश्यकता पऱ्यो भने म माग्नेछु, अहिले राखिदिनुहोस् भनेर जिम्मेवार नेपाल सरकारलाई लगाएको थियो। अब अहिले राजाले त्यो माग्ने बेला भएको छ।
कसरी भयो यो बताइदिनुहोस्।
जनता हाहाकार,
यो भएको छ भन्ने निष्कर्ष कसरी निस्किन्छ?
ठाउँ ठाउँमा राजा जहाँ सवारी हुन्छ नेपाली जनता कराइरहेछन्, सरकार हामीलाई अन्याय भयो, 27 खरब रुपियाँ त ऋणमा डुबिसक्यौँ हामी, आम्दानी छैन सरकार, नेपालको आयात 96% छ, निर्यात 4% छ। 4 रुपियाँ आम्दानी हुने मान्छेले 96 रुपियाँ दैनिक खर्च गर्नुपर्ने अवस्था भनेको के हो? दैनिक आम्दानी 4 रुपियाँ छ, 96 रुपियाँ खर्च गर्नुपर्छ। देशको अवस्था यो छ, देश टाट पल्टिने अवस्थामा छ। टाट पल्टिने अवस्थामा भएको नेपाललाई जोगाइदेऊ सरकार, जोगाइदेऊ, राजा नै आएर जोगाइदेऊ भनेर बारम्बार मेचीदेखि महाकालीसम्मका जनताले राजालाई गुहार गरिरहेको बेलामा राजाले अब आफै नै भनिराख्नु भएको छ, पटक पटक बसेर समझदारीमा आउँ, सल्लाह गरौँ, देशलाई सुरक्षित राख्नु निम्ति, जनतालाई चित्त बुझाउनु निम्ति, जनताका समस्या समाधान गर्नको निम्ति, देशको रक्षा गर्नको निम्ति हामी मिलेर काम गरौँ, सबैजना मिलेर काम गरौँ।
सबै राजनीतिक पक्षका मान्छे मिलेर काम गरौँ भनेर राजाले बारम्बार आह्वान गर्दा पनि जब यी खालका मान्छे आउँदैनन्, सत्तामा बसेका मान्छे आउँदैनन्, राजाको आह्वानलाई वास्ता गर्दैनन्, राजाको आह्वान र राजाको जिम्मेवारीलाई उनीहरू वास्ता गर्दैन भने राजाले पनि अब यिनै जनताको सहारा लिएर, यिनै जनताको सहयोग लिएर जसरी पहिले पहिलेका परिवर्तनहरू भएको थिए त्यसरी नै राजाले परिवर्तन गर्ने सम्भावना बलियो छ। जनताले राजालाई साथ दिन्छन्।
ठिक छ, तपाईँको
आखिर जनताले परिवर्तन ल्याउने हो भने राजा र जनता मिलेर परिवर्तन आउँछ।
अब ठिक छ, राजा र जनता मिलेर परिवर्तन आउँछ भन्ने विश्वास जो छ त्यो विश्वासलाई अविश्वास गरिदिनु पर्ने कारण छैन।
छ, केही छैन।
गणतन्त्रवादीहरूलाई यही जोगाइरहन्छौँ र यो स्वर्ग बचाइरहन्छौँ भन्ने जो लागेको छ उहाँहरूले पनि गरे भयो, त्यो विश्वासमा पनि केही भन्नु छैन। तर खालि यो सम्भावनाहरू के हुन्, कसरी यो कुरा आयो भन्ने कुरा मैले तपाईँसँग जिज्ञासा राखेको।
तपाईँको चाहिँ केही भन्नु छैन। तपाईँ एउटा मिडियाकर्मी पत्रकार भएको नाताले तपाईँको निम्ति बराबर हिसाबले हेर्नुहोला, तर म के भन्छु भने अहिले नेपाली जनताले राजाको हदभन्दा बढी उपस्थित भएर स्वागत गरेर राजामाथि भरोसा गरेको बेलामा राजाले खुट्टा नकमाइकन बडो निर्भीकता साथ, इमान्दारी साथ नेपालको सार्वभौमसत्ता नेपालबाटै चल्नुपर्छ, नेपालको दरबारबाटै चल्नुपर्छ भनेर राजाले दह्रोसँग हिँड्नुपर्छ। आफै छाता आफै ओढेर, आफ्नो छाता आफै ओढेर राजाले हिँड्नुपर्छ। यी लौरे लखुटेहरूलाई मैले काम लगाएको छु, फलानलाई काम लगाएको छु, फलानलाई अराएको छु, फलानले मान्छे भेला गर्छ भनेर यी लखौटेहरूका पछि राजाले विश्वास गर्ने जरुरी छैन। नेपाली जनताले राजालाई मात्रै विश्वास गरे हुनाले राजाकै नेतृत्वमा नेपालमा परिवर्तन आउँछ जनताको पक्षमा भन्ने मलाई विश्वास छ। र यी जो आफूलाई गणतन्त्रको नाममा मुलुकलाई ब्रह्मलुट गर्नेहरू आखिरी परास्त भएर जान्छन्, यिनीहरू भागेर जान्छन्। छिटोभन्दा छिटो यिनीहरूले चाहिँ जसरी राजाले विश्वास राख्न दिएको सम्पत्ति थियो त्यो फर्काउनुपर्छ।
ठिक
5 बुँदे सहमति राजासँग भएको थियो, त्यो 5 बुँदे सहमति तुरुन्ता तुरुन्तै कार्यान्वयन गर्नपट्टि यिनीहरू लाग्नुपर्छ। 5 बुँदे सहमति कार्यान्वयन गर्न जो ढिलो भएको छ त्यसलाई छिटोभन्दा छिटो कार्यान्वयन गर्ने पक्षमा उनीहरू अगाडि आउनुपर्छ भनेर म उनीहरूलाई पनि सल्लाह दिन चाहन्छु। मुलुकमा राजाको इच्छा अहिले पनि आन्दोलन गर्ने छैन। आन्दोलन गर्ने र जनता एउटा जनतालाई घाउ लागोस् भन्ने पक्षमा छैन, एक थोपो रगत पनि झरोस् भन्ने पक्षमा छैन। राजा शान्तिपूर्ण रूपमा मुलुकमा परिवर्तन आओस्, जनताको चित्तबुद्ध चाहिँ शासन व्यवस्था अगाडि आउन सकोस् भन्ने पक्षमा हिँडेका राजालाई सघाउनु आज सबैको आवश्यकता हो। म पनि त्यो सघाउन हिँडिरहेको छु।
छ, तपाईँको त्यो स्वतन्त्रता हो। तर म एउटा जिज्ञासा राख्छु, नेपालको कम्युनिस्ट आन्दोलन, नेपालका कम्युनिस्ट पार्टीहरू, नेता कार्यकर्ताहरूले जनतालाई पढाएको कुरा भनेको चाहिँ के हो भने जनवाद, साम्यवाद, होइन, जनवादी राज्य व्यवस्था, नौलो जनवाद आदि भन्दै भन्दै विभिन्न खालका कुरा गरेर गणतन्त्र भन्दै अब समाजवादमा जाने भन्दै यिनै राजनीतिक दस्तावेजहरू, यिनै वैचारिक प्रक्रियाहरू अगाडि ल्याएर आजको स्थिति आएको हो। र कम्युनिस्टले राजा भन्नु चाहिँ विधर्मी कुरा हो भन्ने नेपालका कम्युनिस्टहरूको, विशेष गरी माओवादीहरू यसमा अग्रभागमा आउँछन्। यो राजा राज संस्थातिर फर्किनु भनेको पश्चगमन हो, कम्युनिस्टका लागि राज संस्था राजा भन्नु चाहिँ विधर्मी कुरा हो भन्ने नेपालका कम्युनिस्टहरूको बुझाइरहेको छ र त्यो स्थापित छ अहिलेसम्म। अब बडो नाटकीय कुरा के छ भने पुराना पुराना तस्बिरहरू भाइरल हुँदैछन् केपी ओलीका। धनुष टङ्कार भएर वीरेन्द्रका अगाडि टिको लाउँदै गरेको, नमस्कार गरेर टिको लगाएको तस्बिर पनि केपी ओलीको अहिले चर्चामा छ। लक्ष्मण सिंह खड्कासँगै प्रधानमन्त्री हुन निवेदन दिने माधव नेपालको राजालाई दिएको निवेदन पनि अहिले निकै चर्चामा भाइरल भइरहेछ सामाजिक सञ्जालमा। र गणतन्त्रका निम्ति लडेका माओवादीहरू चाहिँ हामी चाहिँ ओरिजिनल हौँ भन्न पाएका छन् तिनै तस्बिर र चित्रहरू हेरेर। यस्तो बेला यो विधर्मी कुरा हुन जान्छ, राज संस्था चाहिन्छ भन्ने कुरा, राजा चाहिन्छ भन्ने कुरा भन्ने तरिकाले जो व्याख्या चलेको छ त्यो व्याख्याभित्र तपाईँ जस्तो एउटा परिपक्व नेपालको वामपन्थी राजनीति, कम्युनिस्ट राजनीतिमा जीवन बिताएको मान्छे छाती ठोकेर राजावादी, राजा हुँ, राजा चाहिन्छ, राष्ट्रको निम्ति, राष्ट्रको नीति, राजनीति अब नेपालकै बुताबाट चल्नुपर्छ र त्यो दरबार नेपाली दरबारबाटै चल्नुपर्छ भन्ने ठाउँमा तपाईँ आइपुग्नुभयो। अब तपाईँलाई कम्युनिस्ट आन्दोलनले विधर्मी भनिदिन सक्छन्, यसको जवाफ कसरी दिनुहुन्छ? नेपालका कम्युनिस्टहरूभन्दा फरक खालको तपाईँ कस्तो कम्युनिस्ट राजा चाहिन्छ भन्ने कम्युनिस्ट बताइदिनुहोस् न।
म पनि एकपटक कम्युनिस्ट पार्टीको सदस्य थिएँ। त्यस बेलामा मेरो कम्युनिस्ट पार्टीको नेता डाक्टर केशवजङ रायमाझी चिनी कम्युनिस्ट पार्टीको निम्तामा 2016 सालमा चीन भ्रमणमा जानुभएको थियो। त्यस बेलामा नेपालमा सचित्र चीन भन्ने पत्रिका पढेर कम्युनिस्ट हुनेहरू थुप्रै थिए। माओ सेतुङको रातो किताब पढेर कम्युनिस्ट हुनेहरू थुप्रै थिए। त्यही रातो किताब पढेर कम्युनिस्ट हुनेहरू स्यालबाली थिए जताततै। त्यस बेलामा डाक्टर रायमाझी नेपाल कम्युनिस्ट पार्टीको नेता र चिनी कम्युनिस्ट पार्टीको नेताको बिचमा चीनमा कुराकानी भयो। माओ सेतुङले सोध्नुभयो, डाक्टर तपाईँले अहिले भर्खरै नेपालमा कम्युनिस्ट पार्टीको अधिवेशन गर्नुभयो नि, महाधिवेशन गर्नुभयो नि? हो गऱ्यौँ। त्यो महाधिवेशनमा राजाको बारेमा के प्रस्ताव पास गर्नुभयो तपाईँहरूले? सोद्धाखेरि डाक्टर माझीले भन्नुभयो, संवैधानिक राजतन्त्र भन्ने प्रस्ताव पास गऱ्यौँ हामीले। डाक्टर माझीले चिनिया कम्युनिस्ट पार्टीका नेता, माओवादी विचारका प्रवर्तक माओ सेतुङलाई सुनाउनु भयो। माओ सेतुङ खुसी भएर भन्नुभयो, you are wise leader, नेपालका तपाईँ नेताहरू बडो बुद्धिमान हुनुहुन्छ। नेपाल एउटा सानो मुलुक हो, त्यहाँ राजाको अनिवार्य आवश्यकता छ। त्यहाँको राजा कमजोर भयो भने, नेपालको राजालाई कुनै प्रकारले अलिकति मात्र पनि कमजोरी भयो भने तपाईँहरू नेपालीहरूलाई समस्या आउन सक्छ। राजालाई बलियो बनाएर राख्नुहोस्, राजालाई तपाईँहरू सुरक्षित राख्नुहोस्। जब जबसम्म नेपालमा राजा सुरक्षित रहन्छन् तपाईँ निश्चित भएर बस्नुहोस्। राजा कमजोर भयो भने नेपालको अस्तित्वमा खतरा आउन सक्छ। त्यसकारण तपाईँले ठिक निर्णय गर्नुभयो, संवैधानिक राजतन्त्र भनेर राम्रो निर्णय गर्नुभयो भनेर माओ सेतुङले भनेपछि मलाई त्यो कुरा पनि कण्ठ छ। मेरो नेताले मलाई सुनाउनु भयो माओ सेतुङले यसो भन्नुभयो भनेर। त यहाँका मान्छेहरू जो माओ सेतुङको विचारधारा यसो हुँदाहुँदै पनि यसको विपरीत जानेहरूलाई म माओवादी पनि भन्न तयार छैन, कम्युनिस्ट भन्न पनि तयार छैन। एक नम्बर कुरा। दुई नम्बर कुरा, 2012 सालमा टङ्कप्रसाद आचार्य नेपाल कम्युनिस्ट पार्टी नेपाल सरकारको प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँलाई चाहिँ चीन सरकारले निम्ता गर्यो। चीन सरकारको निम्तामा उहाँ जानुभयो। त्यहाँ पुगेपछि उहाँको माओ सेतुङसँग कुराकानी भयो, भेट भयो। अनि उहाँले भन्नुभयो माओ सेतुङले, टङ्कप्रसादजी, प्रधानमन्त्रीजी, तपाईँहरूको देश सानो छ, बडो सुन्दर छ, राम्रो छ मुलुकको, यति सुन्दर मुलुकलाई तपाईँहरू बडो कष्टमा छ है। हाम्रो त चीनको ठुलो भूभाग छ, यो ठुलो भूभागलाई नै कसरी व्यवस्थित गरौँ, यसको संरक्षण कसरी गरौँ, यसलाई व्यवस्थित कसरी गर्ने भन्ने हामीलाई चिन्ता छ। तपाईँको सानो मुलुक छ, हामीलाई लोभ छैन, हामीलाई त्यसको चासो छैन। तपाईँहरूको मुलुकको हामी सदैव कल्याण चिताइरहन्छौँ, तर तपाईँको मुलुक खतरामा छ, जहिले पनि खतरामा छ। राजा कमजोर भयो भने तपाईँको मुलुक खतरामा पुग्छ है, होसियारी गर्नुहोस् है प्रधानमन्त्रीजी भनेर टङ्कप्रसाद आचार्य नेपालका प्रधानमन्त्रीलाई माओ सेतुङले भन्नुभएको थियो। त्यो माओ सेतुङको नाममा यहाँ दलाली गरेर खानेहरू, माओ सेतुङको नाम भजाएर खाने, आफूलाई माओवादी भन्ने, कम्युनिस्ट भन्नेहरूका कुरा म गर्न चाहन्न। माओ सेतुङको विचार त्यो छ, उनीहरूको क्रियाकलाप यो छ। यतातिर आउनुहोस्, मार्क्सवाद, लेनिनवाद भनेर लेनिन हुनुहुन्थ्यो उतातिर रुसमा। म रुस पनि गएँ, त्यहाँको कम्युनिस्ट पार्टीको निम्ता म त्यहाँ पनि गएको छु। कम्युनिस्टमा त्यसै यहाँ यी घर गाउँका मान्छेलाई ठगेर हिँडेको होइन, कम्युनिस्टको नाममा दसतिर फटाई बदमासी गरेर म आफू गएर अध्ययन गरेर आएको छु। मैले त्यो ठाउँमा गएर हेर्दाखेरि त्यहाँका जनताको अवस्था हेरेँ। त्यहाँ के थियो भने 1954मा स्टालिन भएको बेलामा स्टालिनले त्यहाँका सम्पूर्ण सामानहरूको भाउ तोकेका थिए। म 2, 4, 5, 10वटा दोकानमा सोध्दै गएँ, यसको दाम कति, यसको दाम कति। कति कुरा मलाई किन्न मन होला तर मलाई आवश्यक थिएन, तर पनि मैले एउटा मार्केट कस्तो पोजिसन छ, कम्युनिस्टहरू भएको देशको कसरी चलेको छ मुलुक भन्ने दुई चारवटा दोकानमा सोद्धाखेरि मैले भने यो दाम यति, यहाँ जे दाम छ त्यहाँ पनि त्यही दाम छ, यो दोकानमा छ अर्को दोकानमा त्यही दाम छ। मैले यो दाम तपाईँहरूको कति दिनमा बदलिन्छ, कति कति दिनमा कसरी बदलिन्छ भन्दा म गएको 85मा उनले भने आजभन्दा 30 वर्ष अगाडि स्टालिनले शासन गरेको बेलामा, स्टालिन यहाँ चाहिँ शासक भएर बसेको बेलामा, नेता भएर बसेको बेलामा उनले गरेको निर्णय र त्यस बेला तोकिएको दाममा आज पनि माल किनबेच भइरहेको छ। एकपटक तोकेको दाम 30 वर्षसम्म त्यही दाममा रुसमा दाम किनबेच, माल किनबेच भइरहेको छ। तर नेपालमा आज चामलको भाउ एउटा छ, भोलि अर्को हुन्छ, आज यो चिजको भाउ यो छ, भोलिपल्ट यसो, कुन साउले कता दलाली गरेर यिनीका चाहिँ विभिन्न मान्छेलाई लगेर पैसा पुर्याउँछ, दाम दिनेपछि घट्ने बढ्ने हुन्छ। नेपाली जनतालाई टाट पल्टाउने कामतिर गएको हुनाले नेपालमा कम्युनिस्ट भनेका छँदै छैनन्, खाओवादी छन्, कमाउनिस्टवादी छन्। यहाँ दुईटा मात्रै छ, एउटा गणतन्त्रवादी छन्, एउटा राजावादी छन्। गणतन्त्रवादी र राजावादीको बिचमा अर्को कुनै तत्त्व छैन।
ठिक छ,
यी दुईटा तत्त्व अब प्रष्ट रूपमा आउनु पर्यो के भने एकातर्फ राजाको पक्षमा आउने किता तयार भएर जानु पर्यो, त्यो राष्ट्रवादी हुन्छन्। अर्कोतर्फ गणतन्त्रवादी राजा मान्दैनौँ भन्ने यिनीहरूको पनि किता क्लियर भयो भने ती गणतन्त्रवादी कुनै कम्युनिस्ट होइन, ती गणतन्त्रवादी हुन्। गणतन्त्र भनेको राष्ट्रघाती हुन्, राष्ट्र विरोधी हुन्, राष्ट्र बचाउनुपर्छ होइन, राष्ट्र जहाँसुकै काँडला बन्जाए पनि गयोस् हामीलाई केही मतलब छैन भन्ने वादीहरू राष्ट्रघातीवादीहरूको एउटा समूह छ। राष्ट्र बचाउनुपर्छ भन्ने राष्ट्रवादीको एउटा धारा छ। यो राष्ट्रवादीहरूको धारामा राजाको नेतृत्व हुन्छ। गणतन्त्रवादी राष्ट्र डुबाउनुपर्छ भन्ने धारामा विदेशी तत्त्वहरूको इसारामा चलेका लठेतहरूको नेतृत्व छ यहाँनिर। यस यी दुईटा धारभित्र अर्को कुनै बिचको चाहिँ दोग्ला धार हुन सक्दैन,
दोग्लाधार हुन सक्दैन।
राजनीतिमा हुन सक्दैन।
यो कम्युनिस्ट पनि त्यसको मतलब राज संस्थावादी छन्।
धेरै कम्युनिस्टहरू राष्ट्रतावादी छन्, राजा हुनुपर्छ, देश हुनुपर्छ, देश चाहिन्छ, राष्ट्रियता बलियो हुनुपर्छ भन्ने पक्षमा धेरै राम्रा इमान्दार मान्छेहरू छन्। तिनीहरूको नाम कम्युनिस्ट भन्दिनँ, ती देशभक्त हुन्, इमान्दार हुन्, त्यसलाई कम्युनिस्ट भन्नु जरुरी छैन। दोग्लाहरू अब उता साइड लाग्छन्, गणतन्त्रवादतिर पनि जान्छन् कति मान्छेहरू, कति राष्ट्रवादतिर आउँछन्। जसले खान लाउन पाइरहेछ, मोजमस्ती गर्न पाएको छ, त्यो आफ्नो मोजमस्ती छोड्दिन भन्छ, गणतन्त्रको नाममा दुई चार दिन भए पनि माला जपिरहन्छ।
ठिक छ, एउटा कुरा, नेपालमा जति कम्युनिस्टहरू छन् यो चाहिँ दरबारले नै उत्पादन गर्छ। हरेक युगमा हरेक राजनीतिक परिवर्तनका सन्दर्भहरूमा जति कम्युनिस्ट पार्टीहरू बने त्यो दरबारभित्र बनेका छन् र राजा नै कम्युनिस्ट पालेर राजा नै समस्या निम्त्याउँछन्। यो कम्युनिस्ट भनेको चाहिँ राजाले पालेको, राजाले जन्माएको तत्त्व हो। यो राजाले जन्माए राजालाई नै समस्या भयो भन्ने खालको तर्क पनि अहिले छ। यो कम्युनिस्टहरूलाई राजाले किन जन्माउँछन् र कम्युनिस्ट राजाकै लागि किन समस्या हुन्छन्, या यो कुरा गलत हो, के हो बताउनुहोस् त। यो देशमा कम्युनिस्ट राजाले बनाएको, ज्ञानेन्द्र र प्रचण्ड भनेको एउटै हो भन्थे एक समय, यो माओवादी भनेको ज्ञानेन्द्रले जन्माएको हो भन्ने पनि बजारमा चर्चा भयो। पुष्पलाललाई महेन्द्रले जन्माएको, महेन्द्रीय कम्युनिस्ट, वीरेन्द्रीय कम्युनिस्ट, ज्ञानेन्द्रीय कम्युनिस्ट, यस्ता तीन खालका कम्युनिस्ट छन् नेपालमा, जो सबै दरबारले उत्पादन गरेको हो भन्ने आरोप छ नेपालका कम्युनिस्ट आन्दोलनमाथि। आलोचना गर्नेहरू यसो पनि भन्छन्। अन्तिममा गएर फेरि त्यही कम्युनिस्ट त्यही दरबारलाई किन समस्या भयो त? त्यसो हो भने आफैलाई समस्या पर्ने कम्युनिस्ट किन जन्माउँछ दरबार, अब कस्तो खालको कम्युनिस्ट जन्माउने हो फेरि दरबारले भन्ने चिन्ता पनि मान्छेहरूलाई छ। यो मान्छे हावादारी कुरा गर्छन् कि साँच्चै कम्युनिस्ट जन्माउँछ दरबारले, के हो बताउनुहोस् त, तपाईँ त अनुभवी मान्छे हुनुहुन्छ।
वास्तवमा नेपालमा कम्युनिस्ट भन्ने उम्रिने ठाउँै छैन। यो यहाँ धर्म, संस्कार, संस्कृति, परम्परा भएको मुलुक हो, यो राजा भएको मुलुक हो, यो विभिन्न चाहिँ ठुला ठुला ऋषिमुनिहरूले तपस्या गरेको मुलुक हो, यो ठुलो तीर्थस्थल हो, संसारले मानेको ठाउँ हो, यो वेदको उत्पत्ति भएको ठाउँ हो, 18 पुराण लेखिएको ठाउँ हो, यहाँ 12 ज्योतिर्लिङ्ग यहाँ भएको ठाउँ हो, पशुपतिनाथ भएको ठाउँ हो, यहाँ चाहिँ पाथिभरा भगवती भएको ठाउँ हो, मुक्तिनाथ बाबा भएको ठाउँ हो। त्यस कारण यो देशमा कम्युनिस्ट भनेको देउता नमान्नेहरूलाई कम्युनिस्ट भनिन्थ्यो। यस्तो खालको तत्त्वको यहाँ कुनै गुन्जाइसै छैन, कम्युनिस्ट छँदै छैनन्। राजा के चाहन्छन् भने एउटा राष्ट्रवादी शक्ति चाहिँ देशमा चाहिन्छ है। त्यो के गर्दाखेरि आउन सक्छ भन्दा तलका बढीभन्दा बढी पीडित जनताहरूलाई सङ्गठित गरेर राष्ट्रको पक्षमा उभ्याउन सकियो भने माथि बसेर राष्ट्रलाई शोषण गर्ने तत्त्वहरू, देशी र विदेशी तत्त्वहरू जो माथि बसेर जनता र देशलाई शोषण गर्न खोजिरहेका छन्, तिनीहरूलाई जहिले पनि होसियार गर्ने र तिनीहरूलाई लखेट्न सक्ने एउटा शक्तिको आवश्यकता छ। त्यो शक्ति भनेको जनता, तलबाट आएका जनतालाई सङ्गठित गरेर ल्याउन सक्यो भने हुन्छ भन्ने सोचमा राजा रहिरहे र उनले राष्ट्रवादी शक्ति बनाउन खोजे। राष्ट्रवादी शक्तिको निम्ति राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिमा कम्युनिस्टको नामबाट पनि चिनियो। संसारका विभिन्न मुलुकमा हरेक ठाउँमा राष्ट्रवादी शक्ति भनेको त्यहाँका कम्युनिस्ट नै भए। राष्ट्र निर्माण गर्ने काममा उनीहरूको भूमिका रह्यो। सायद नेपालमा पनि त्यो नामबाट सङ्गठन गरे भने यहाँ चाहिँ राष्ट्रियताको पक्षमा बलियो एउटा शक्ति नेपालमा निर्माण हुन सक्छ भन्ने राजाको सोच भयो। पहिलो कुरा त कलकत्तामा कम्युनिस्ट पार्टीको गठन गर्ने काममा राजाकै नै भूमिका रह्यो।
त्यो कुरा त्यो साँचो हो, त्यो कुरा
राजाले नै साँचो किन हो भने नेपालमा नेपाली काङ्ग्रेस भन्ने जुन पार्टी राणा शासन गएपछि नेपाली कङ्ग्रेस भन्ने पार्टी राणा शासन जब जब जान जान लाग्यो, जब जान जान लाग्यो तब भारतका शासकहरूले राणाहरूलाई जसरी लिएर नेपालमा आफ्नो हैकम चलाइरहेका थिए राणाको माध्यमबाट, राणा शासनसँग त अर्को तत्त्व त चाहियो। यहाँ नेपाली जनतालाई शासन गर्ने भारतीय संस्कार संस्कृतिले भारतीय व्यापारमा काम गर्ने कार्यकर्ता त चाहियो। उनीहरूले नेपाली काङ्ग्रेसलाई आफ्नै प्रकारले उनीहरूले विकसित गर्दै लगे। उसको काम भारतीय विस्तारवाद, अमेरिकन साम्राज्यवादहरूको निम्ति काम गरिदिने एउटा पक्ष भयो।
जसलाई पुँजीवादी राजनीति गर्ने भनेर पनि भनिन्छ, नेपाली काङ्ग्रेस प्रजातन्त्रवादी पार्टी भयो। ऊ प्रजातन्त्रको मसिहा हो नेपाली काङ्ग्रेस। उसले इमान्दारी साथ नेपालभित्रै प्रजातान्त्रिक क्रियाकलाप गरेदेखि असलै हो, राष्ट्रवादी नै हुन सक्छ, राष्ट्रवादी भएर हिँड्न सक्छ, तर ऊ सकेन। ऊ विदेशीहरूकै इसारामा जतातता गएर काम गर्न सक्ने भयो। अब यस बेलामा राजाले देशभित्र भएका कम्युनिस्टहरू सङ्गठित भएर आए भने त विदेशीहरूले हामीलाई नेपाली काङ्ग्रेसको माध्यमबाट हप्काउने जो खेल खेल्छन् त्यसलाई रोक्न सकिन्छ नि त। एउटा नेपाली जनताकै शक्ति बलियो भएर बस्यो भने त हुन्छ नि भनेर राजाले कम्युनिस्टहरूलाई चाहिँ सहयोग गर्न खोजे। त्यसमध्ये एउटा प्रमाण मनमोहन अधिकारी पनि थिए। उनी चाहिँ लेप्रोसीको रोग, कोर भन्ने रोगबाट उनी पीडित भएको बेलामा पार्टीका नेता पनि उनी थिए। चीन सरकारलाई अनुरोध गरेर राजा महेन्द्रले मनमोहन अधिकारीलाई चीनबाट निम्ता मगाएर अनि उनलाई पठाएर 3 वर्ष चीनमा राखेर त्यो कोर भन्ने रोगबाट निको पारे। एउटा कम्युनिस्टलाई सहयोग गरे, कुष्ठरोग थियो।
कुष्ठरोग भएको थियो मनमोहनजीलाई।
अब रह्यो बनारसमा काशीराज शर्मा भन्ने थिए, काशीराज प्रधान भन्ने एउटा मान्छे थिए। उनी उदय भन्ने एउटा पत्रिका चलाउँथे बनारसमा। एउटा साप्ताहिक पाक्षिक पत्रिका, पाक्षिक 10 पेजे पत्रिका कति प्रति निकाल्थे र कति प्रति निकाले त्यो कति प्रति बिक्री हुन्थ्यो त्यो मलाई थाहा छैन, कति प्रति बिक्री हुन्थ्यो पाक्षिक पत्रिका, कसले कसले किन्थे। तर ती काशीराज प्रधानजी के गर्नुहुन्थ्यो भने पुष्पलालजीलाई गएर महिनावारी खर्च दिनुहुन्थ्यो, तुलसीलालजीलाई गएर महिनावारी खर्च दिनुहुन्थ्यो। त्यसो हामी पनि सँगै थियौँ त्यहाँनिर, अघि अरू विभिन्न नेताहरूलाई महिनावारी खर्च दिनुहुन्थ्यो उहाँ। अनि यत्रो पैसा कहाँबाट ल्याउनु भयो काशीराजजी? मैले पत्रिका बिक्री गरेर ल्याएको नि, हेर्नु न पत्रिका बिक्री कस्तो दुःख गरेर पत्रिका बिक्री यहाँहरूलाई नै होस् भनेर मैले पत्रिका बिक्री गरेर पैसा ल्याएर यहाँलाई महिनावारी खर्च बोक्दैछु भनेर काशीराजजी कोठा कोठामा लगेर पैसा पुऱ्याउनुहुन्थ्यो। वास्तवमा त्यो पैसा राजा महेन्द्र यहाँबाट काशीराजजीलाई पठाउनुहुन्थ्यो। काशीराजजी पत्रिका निकालेको बहाना गर्नुहुन्थ्यो, पैसालाई बनारसमा बसेर काम सोही आफ्नै खुसीले देशलाई छोडेर विदेशमा गएर बसेका, उनीहरू वारेन्ट होइन, आफै स्वेच्छाले गएका हुन्। उनीहरू देशभित्र आएर हामी बस्छौँ, देशको चाहिँ जनताको सेवा गरेर बस्छौँ, देशमै बस्छौँ भने भए आपत्ति छैन। किनभने 17 सालमा त राजाले कम्युनिस्टको त केही खाइदिएको थिएन। नेपाली काङ्ग्रेसको सत्ता चाहिँ खोसेकै हो। कसरी नियम पुर्याएर गरे, संविधान पुर्याएर गरे, जे जे गरे गरे नेपाली काङ्ग्रेसले खाँदै गरेको सत्ताबाट नेपाली काङ्ग्रेसलाई राजाले पच्युत गरेको, लर जेलमा थुनेकै हो प्रधानमन्त्रीलाई, सत्ता विघटन गरेकै हो, सबै गर्यो। जे गर्नु नेपाली काङ्ग्रेसको विरुद्धमा गरे हो राजाले, कम्युनिस्टलाई त केही गरेकै थिएन।
यो माओवादी चाहिँ किन पालेको राजाले? यो माओवादी पनि उत्पादन दरबारकै हो भन्छन् नि,
माओवादीहरू भनेका जसरी चीनको माओसेतुङले भन्दाखेरि संसारमा मेरो कुनै मित्र छ भने नेपालको राजा महेन्द्र हो भनेको थियो र उनको नामबाट यहाँ काम गर्नेहरू वास्तवमा राष्ट्रवादी नै हुन्छन्, देशभक्त नै हुन्छन् र माओ सेतुङको नामबाट सञ्चालित त्यो आदर्शमा हिँड्नेहरू राम्रै हुन्छन्, इमान्दारै हुन्छन् भन्ने कुरामा राजालाई विश्वास बढ्दै गएको थियो। तर यिनीहरू त्यसो भएनन्, किनभने मार्क्स सिद्धान्तमा प्रतिबद्ध भएनन्, राष्ट्रवादमा प्रतिबद्ध भएनन्, देशप्रति इमान्दार भएनन्। यिनीहरू कहाँबाट पैसा खान पाइन्छ, कताबाट पाइन्छ भनेर राजाबाट त थोरै थोरै मात्रै पाइने, दुई चारजनाले मात्रै पाउने भयो। यिनीहरूले जहाँ जहाँ जता जता पाइन्छ विदेशीले भएको माओवादी शक्तिलाई, भएका कम्युनिस्ट शक्तिलाई किन्ने काम गर्यो। उसले विभिन्न प्रकार टुक्रा टुक्रा बनाएर यहाँका कम्युनिस्टलाई किन्यो। त्यसले गर्दाखेरि आरोप चाहिँ राजाले खेप्नु पर्यो।
खेप्नु पर्यो सोचेर।
राजाले कम्युनिस्ट पालेको भन्ने भयो, तर विदेशीले कम्युनिस्ट पाल्ने काम गरिरहे र राजाको विरोधमा कमजोर राजालाई कमजोर बनाउने काम, नेपालको राष्ट्रिय शक्ति कमजोर बनाउने काममा विदेशीले गरिरहे। यिनीहरू त्यो काममा खेलाडी भएर खेलि नै रहे। उनीहरूले के बुझ्न सकेनन् भने हामी त नेपाली हौँ, नेपाल राष्ट्र हाम्रो हो, नेपाल राष्ट्रको संरक्षण गर्न सक्नुपर्छ, हामीले नेपाल राष्ट्रका सिपाही हौँ भन्नुपर्ने ठाउँमा हामी विदेशीका नोकर हौँ, विदेशीले अराएको गर्नुपर्छ, विदेशीले तलब भत्ता दिएको छ त्यही खाएर बस्नुपर्छ भन्ने काममा यिनीहरू लागेपछि यिनीहरू राष्ट्रघाती प्रमाण भए। यिनीहरू कम्युनिस्ट होइनन्।
त्यसको मतलब राजाको विश्वास पनि कुठाराघात भयो।
राजाले कुठाराघात, राजाले जुन विश्वास गरे देशभक्त होलान्, इमान्दार होलान् भनेको होइनन् भन्ने प्रमाणित भए यिनीहरू।
ठिक छ, त्यसको मतलब राजाले चाहिँ कम्युनिस्ट जन्माए भन्ने कुरा विभिन्न कालखण्डमा त्यो सत्य हो भन्न सकियो।
देशभक्त इमान्दार बनाउन खोजिए। म भन्छु 2018 सालमा राजा महेन्द्रले डाक्टर केशवचन्द्र रायमाझीलाई 25,000 रुपियाँ भारू दिएर डाक्टर देशभित्र भएका सबै कम्युनिस्टलाई बोलाएर तिमी सल्लाह गर न, 17 साल पुगिसक्यो त्यो मैले सत्ता हातमा लिएँ, अब देशको निम्ति म केही काम गर्न खोज्छु, तिमी कम्युनिस्टहरूले मलाई सघाउने हो भने तिम्रो एउटा निर्णय गर न त गर। सरकार गर्न त गर्ने, कहाँ बसेर गर्ने त, नेपालमा त गर्न मिल्दैन पार्टीको नामबाट, तिमी विदेशतिर कतै बसेर गर, सरकार पैसा चाहिन्छ पैसा म दिन्छु। राजा महेन्द्रले 25,000 भारू दिएका थिए त्यस बेला। 25,000 भारू भनेको अहिले 25 करोड बराबर हो। त्यति पैसा, त्यो पैसा लिएर दरभङ्गामा गएर डाक्टर केशवचन्द्र रायमाझीले देशभरिका कम्युनिस्ट नेता सबैलाई, पुष्पलालजीलाई पनि, मोहन विक्रम सिंहजी लगायत सबैलाई त्यहाँ भेला गरेर अनि आफ्नो यो देशको समस्या, राजाले 17 साल पुस गते आफ्नो हातमा सत्ता लिएर मुलुक बनाउँछु भनेर हिँडेका राजालाई सघाउन जाउँ भन्ने कुरा डाक्टर माझीको थियो। उहाँ अरूहरूले चाहिँ नि मोहन विक्रमजीले, पुष्पलालजीले आफ्नो आफ्ना तर्क राख्नुभयो, उहाँहरू उताउतै बस्नु, कता हुनुहुन्छ उहाँहरूका सन्तान, उहाँका कार्यकर्ता कहाँ कहाँ छन् कता थाहा छैन। म चाहिँ डाक्टर रायमाझीको चाहिँ कार्यकर्ता भएको नाते अहिले पनि भन्छु, देशमा राजालाई हामीले सघाउनुपर्छ, राजाको नेतृत्वमा हामीले हिँड्नुपर्छ, राष्ट्रवादी भएर हिँड्नुपर्छ। अरू बातका कुरा यहाँ गर्ने बेला छैन अहिले। एउटा गणतन्त्रवाद, एउटा राजतन्त्रवाद।
ठिक छ देवराजी, एउटा निष्ठा र आदर्शको राजनीति गर्नुपर्छ, देशप्रति इमान्दार हुनुपर्छ भन्ने तपाईँको कुरा एकदम मनासिब छ।
सकौँ।
तर अब आज जे स्थिति आइपुगेको छ नि, यो आज जे स्थिति आइपुगेको छ यो चाहिँ तपाईँले भने जस्तो आदर्शको ठाउँमा छैन।
हजुर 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 छैन।
अबको राजनीति कसरी सङ्लिन्छ त तपाईँको विचारमा? यो अप्ठ्यारोबाट सप्ठ्यारो बाटोमा कसरी जान सक्छ? अब जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ?
मलाई विश्वास के छ भने अहिले राजनीतिक पार्टी खोलेर सत्तामा बस्नेहरूले पनि आफूलाई एकछिन सोचेर आफूले यति लामो समय शासन सत्ता त लियो, राजाको हातमा एउटा शासन खोजेर हामीले चलाइयो, चलाउन आफू कतिको सफल भयो, आफूले कतिको भाँती पुर्याइयो, आफूले कतिको बुद्धिमानी साथ शासन गर्न सकियो। हामी आफू राजनीतिक दलका मान्छेले आफूले बारम्बार म्युजिकल चेयर जस्तो कुर्सी साटासाट गर्दाखेरि पनि मुलुकमा केही सुधार भयो कि भएन, मुलुकलाई के गर्न सकिसकेन भन्ने कुरामा आत्मालोचना उहाँहरू आफै गर्नुहुनेछ। र राजाले हामी मिलेर काम गरौँ भनेर जो आह्वान गरेको छ त्यो आह्वानलाई उहाँहरूले समर्थन गर्नुहुनेछ र राजासँग बसेर फेरि राउन्ड टेबल कन्फरेन्स गरेर मुलुकको समस्या समाधान गर्नेतर्फ सबै राजनीतिक दलका मान्छेहरू, अहिले सत्तामा रहेका गणतन्त्रवादीहरू पनि राष्ट्रभक्तिका कुरा लिएर आउनेछन् भन्ने कुरामा मलाई विश्वास छ। त्यही निकासबाट अगाडि मुलुक जानेछ भन्ने कुरा मलाई अहिले पनि विश्वास छ।
हवस्
यहाँ कुनै हालतमा पनि कुनै प्रकारको पनि रगत, एक थोपो रगत पनि नबगाइकन राम्रोसँग शान्तिपूर्ण रूपमा मुलुकको समस्या समाधान हुने कुरामा राजा र जनता लाग्नेछन्, राजनीतिक दल सबै लागेर समस्या समाधान गर्नेछन् भन्ने कुरा मलाई विश्वास छ। म यसै कुरामा आशावादी छु।
हवस्, समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।